ल मैले लाउने। हेलो साथीहरू नमस्कार, म केशर सुनार, तपाईँहरूको साथी। यहाँ चाहिँ यो पब्लिक प्यालेस हो र म यहाँ अहिले घुम्न आएको चाहिँ होइन। म चाहिँ आई हस्पिटलमा, आँखा हस्पिटलमा गएँ र गएर चाहिँ आँखा चेकअप गराएर आएँ। हिजो काम गर्दाखेरि चाहिँ मेरो के भएको थियो भने आँखामा चाहिँ फलाम काट्दाखेरि चाहिँ फलाम गएको थियो र रातभरि के भयो हेर्नै मिलेन। त्यही भएर मैले चाहिँ आज गएँ हस्पिटलमा, दबाईहरू सबै चेकअप भयो अनि भित्रको जे थियो त्यो निकालियो र म अहिले चाहिँ यो पब्लिक प्यालेसमा आइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आज त्यति भिड छैन है, आज चाहिँ सुनसान छ। आज होलिडे होइन, बिदाको दिन। भिडियोमा चाहिँ जे होस् जे छ जस्तो छ म देखाउने कोसिस गर्नेछु र तपाईँहरू नयाँ हुनुहुन्छ भने हेर्दै जानुहोस् अगाडि के के छ बजारको माहौल। म अब घर फर्किन्छु, लास्टै आँखा दुखिसक्यो। डक्टरले त भनिरहेको थियो चस्मा लाउनुपर्छ भनेर। मसँग चाहिँ के भयो भने चस्मा अहिले किन्छु म, नत्र हेर्नै सकिरहेको छैन, आँखा दुखिरहेको छ। र भिडियोको एन्डसम्म बस्नु होला है त।
आज चाहिँ म कहाँ आएको छु भने हस्पिटलमा आएको छु। मेरो आँखामा चाहिँ अलिकति चोट लागेको थियो। हिजो चाहिँ फलाम काट्दाखेरि चाहिँ त्यो छर्राहरू आएर चाहिँ आँखामा आएको थियो। त्यही भएर चाहिँ म चेकअपको लागि गएँ र म जाँदा जाँदै एउटा दाइ भेट्नुभयो आफूले चिनेको, अनि फेरि दुई भाइ बस्यौँ, दबाई पनि गऱ्यौँ। 1 बजी म फेरि घर फर्किएँ। घर फर्कँदा फेरि एक्लै थिएँ। दाइको चाहिँ रिपोर्ट आएको थिएन, मेरो चाहिँ आयो है। अनि फेरि म हिँड्दै गरेँ। यस्तै हो बाटोमा चाहिँ त्यति हेर्न आँखाले त्यति साथ दिएको थिएन, त्यही पनि मैले यसो भिडियो बनाउँ न त भनेर सोच बनाएँ अनि भिडियो खिच्दै हिँड्दै हिँड्दै गरेँ जहाँ जहाँ मलाई जानु थियो। र यो चाहिँ अहिले यहाँको चाहिँ भनौँ न पब्लिक प्यालेस हो। यहाँ चाहिँ सबैजना आउने घुम्ने, भनौँ न एउटा पार्किङ जस्तो छ, राम्रो छ। अहिले चाहिँ म चाहिँ यहाँ आएको थिइनँ, 2 वर्ष जस्तो भयो होला यहाँ चाहिँ यो बनेको, तर म यहीँ बसेर भए पनि यहाँ आउन भ्याइनँ भनौँ न। यस्तै हो, कामले यताउता गर्दा आउन नि पाइएन। फेरि आज चाहिँ जाऊँ न त फुर्सदमा भनेर आएँ र हेरेँ। यहाँ हेरेपछि जे होस् आनन्द लाग्यो, देख्न पाइयो भनौँ न, यस्तो बनेको रहेछ। आज चाहिँ भिडभाड थिएन है। फेरि के भयो भने आज बिदा होइन, त्यही भएर चाहिँ आज सुनसान थियो। तर नजरा चाहिँ एकदम खुल्ला, एकदम कुल थियो है, हेर्ने लायक थियो। मलाई चाहिँ बहुत मजा आउँछ यस्तो हेर्न र तपाईँहरूलाई पनि सायद मनपर्छ होला नेचर।
यो चाहिँ यहाँको माहौल हो, सुनसान छ। यो चाहिँ घुम्नलाई बनाएको भनौँ न, यो चाहिँ नेचर बनाएको पार्क हो, घन्टाघर भनेर चिनिन्छ।
यो चाहिँ घन्टाघर भनेर चिनिन्छ, जो कि यहाँको चाहिँ एउटा फेमस भनौँ न हाउस हो यो, जो कि अग्लो छ। र अब चाहिँ म घरतिर हिँडेँ। मलाई चाहिँ यहाँ बाटोमा चाहिँ आइसक्रिम देखेँ अनि फेरि गर्मी पनि थियो, फेरि आइसक्रिम खान्छु भनेर यहाँ चाहिँ आन्टीलाई सोधेँ, आइसक्रिम खाएँ।
यस्तै यहाँ यताउता वरपर वरपर। अहिले तल यहाँको महल आयो, भएर घर पर्छ।
फेरि आन्टीले पनि आइसक्रिम दिनुभयो, 20 रुपियाँको आउँदो रहेछ। खाएँ। खान त म खाइरहेको छु, पहिला पनि खान्छु, गर्मी चाहिँ अब बढिसक्यो, खानुपर्ने हुन्छ।
आइसक्रिम दिनु त एउटा। हाम्रो दिदी चाहिँ यहाँ आइसक्रिम लाइक गर्दैन है त, मैले आइसक्रिम बहुत पछि
यस्तै फेरि हिँड्दै गरेँ म। फेरि यस्तै थियो बस पार्कको माहौल चाहिँ। म चाहिँ यहाँ बस पार्कमा चाहिँ गाडीहरू टनक्कै थियो। अब चाहिँ यहाँदेखि काठमाडौँ जाने यताउता सानो बाटोमा भनौँ न, छोटो दूरीमा लामो दूरीमा त्यस्तो। फेरि मैले पनि बस पार्कमा हेरेँ वरपर, जे होस् नआएको नि 15-20 दिन एक महिना भइसकेको थियो सायद। फेरि आएँ अनि फेरि काँक्रा देखेँ बाटोमा, फेरि अलिकति काँक्रा खाइदिउँ न त अनि भन्ने विचार भयो अनि काँक्रा खाएँ। यहाँ चाहिँ फेरि घरमा अब फर्किँदा के लगिदिउँ भन्ने भएको थियो। फेरि यसो मकै किनौँ न त भनेर मकै किनेँ एउटा। त्यही हो, मकै चाहिँ अहिले भनौँ न सिजन होइन तर पाउँछ, त्यो खान चाहिँ आनन्द आउँछ। मकै स्वास्थ्यको लागि राम्रो पनि छ सायद। अनि म त्यस्तै अटोमा बसेँ। अटोमा बस्दै फेरि मलाई चाहिँ यो यहाँदेखि चाहिँ 3 किलोमिटरको बाटो छ र 3 किलोमिटरमा जो जो थियो मैले जहाँ जहाँ हेर्नु थियो हेरेँ, तपाईँहरूलाई पनि देखाउनु कोसिस गरेँ। जो सुन्दर छ, राम्रो छ होइन। त्यही हो, जसरी जुन नजरले हेऱ्यो त्यस्तै देखिने हो। मैले चाहिँ नेचरलाई चाहिँ जे होस् माया नै गर्छु, सायद तपाईँहरूले नि जे होस् दामी छ। यो गाडीहरू चाहिँ यो चाहिँ नेपालगञ्ज जाने रोड हो होइन। यो चाहिँ जे होस् गाडीहरू अहिले तमाम हिँड्छ यहाँ, पहिलेको भन्दा धेरै गाडीहरू हिँड्छ। पब्लिक अहिले के भयो भने यहाँ धेरै पब्लिकहरू भइसक्यो, पहिलेको तुलनामा हेर्ने हो भने अहिले धेरै छ, धेरै पब्लिकहरू छ। जे होस् रोडको बिचमा चाहिँ राम्रो रुखहरू चाहिँ बुट्टाहरू चाहिँ दामी छ, जे होस् फुलहरू पनि छ। यस्तै हो। अहिले चाहिँ जे होस् डेकोरेसन चाहिँ राम्रो गरिरहेको छ रोडको यताउता भनौँ न, पहिलेको हेरेर राम्रो छ। यो पनि एउटा भनौँ परिवर्तन नै हो देशको, सायद मेरो विचारमा चाहिँ, सायद तपाईँहरूको विचारमा पनि त्यही हुनसक्छ। यो चाहिँ एयरपोर्ट एरिया हो है, यहाँ चाहिँ एयरपोर्ट एरिया हो यो चाहिँ सुर्खेतको। र यहाँ अहिलेको मौसम चाहिँ आज चाहिँ आकाश खुल्ला थियो र फेरि हेर्ने जस्तो कि भनौँ न, हेर्न मजा आउने खालको, मैले चाहिँ मजाले हेरेँ। अनि यस्तै अब चाहिँ म 2-5 मिनटमा भनौँ न, 5 मिनटमा पुग्छु होला। अटोबाट त उत्रिसकेँ, उत्रेर फेरि यताको भ्यू पनि मलाई राम्रो लाग्यो। अनि फेरि एकचोटि देखाउन खोजेँ। र त्यो दिनमा चाहिँ राम्रो लाग्छ, म चाहिँ कहिलेकाहीँ आउँछु, आनन्द लिन्छु म जहिले नि म नेचरलाई चाहिँ हेरेर आनन्द लिन्छु। हेर्नु यहाँ चाहिँ म घर पुगेँ, घर पुग्ने बित्तिकै फेरि त्यही हो, यो के रहेछ, यो वाटरमेलन तरबुजा रहेछ। अनि फेरि तरबुजा खाउँ न त भन्ने भयो, फ्रिजमा हालेको रहेछ, फेरि चिसो रहेछ अलिक। छोरोले त खान सुरु गरिहाल्यो। रोलेक्स हो नाम चाहिँ। अहिले चाहिँ 2 वर्षको भयो, तर मान्छे चाहिँ चलाक छन् है, खान सुरु गरिसक्यो आफ्नै पारामा। चिसो लागिरह होला नि। फेरि हामीले पनि आफ्नो लागि तरबुजा काट्यौँ, अब खानुपर्छ है भन्ने भयो। यिनी चाहिँ मेरो बुढी हुन् है, जे होस् बुढी जे होस् गरिरहेको छिन् आफ्नो कामकाज। म पनि यस्तै हो, दबाई गरेर आएँ, लास्टै गर्मी भइरहेको थियो, तरबुजा खाइयो, फेरि फ्रिजमा राखेको, जे होस् मिठो थियो। रोलेक्स फेरि आफ्नै पारामा छ है, रोलेक्स चाहिँ फेरि आफ्नै पारामा छ। यस्तै हो, यो चाहिँ सधैँ आफ्नै तालमा हुन्छ। यस्तै हो, आजको दिन चाहिँ मेरो यस्तै गयो भनौँ न। औषध गरेर आएँ, फेरि रोलेक्स चाहिँ हेलो भन्दैछ है तपाईँहरूलाई। अहिले चाहिँ यसो टोपी लगाइदिउँ न भनेको, टोपीमा चाहिँ गजब देखिन्छ, मलाई चाहिँ एकदम हाँसो लाग्छ केटालाई हेऱ्यो भने। बाटो छ, यी केटाकेटी नि हाम्रै यताउताको हो, आफ्नै फुच्चीहरू हो। अब के गर्नु, आज चाहिँ यिनीहरूको आजकल छुट्टी छ, स्कुल पनि बन्द भइसक्यो, इक्जाम भयो होला सायद, खतम भयो होला। अनि यो चाहिँ मेरो दबाई भनौँ न हस्पिटलबाटै आएको हो र दबाई यही हो, 2-3 वटा दिइरहेको छ, 4 वटा जस्तो। फेरि दबाई सबाई आँखामा हाल्नै पऱ्यो, के गर्नु। बिरामी चाहिँ यसरी पहिला पनि गएको थिएँ आँखामा जानलाई त, मैले पहिल्यैदेखि फलाम काट्ने काम गर्थेँ, त्यस्तो केही भएको थिएन पहिला चाहिँ, अहिले चाहिँ लास्ट भयो है। के गर्नु, आज एउटा आँखा चाहिँ हेर्न अलिक गाह्रो भइरहेछ, तर पनि ठिक छ, केही छैन, कहिलेकाहीँ हुन्छ। फेरि
म दिन्छु तिमीलाई पैसा, त्यस्तो होइन कि दुःख, मैले यसो हेरौँ न, खै देखाउ न यो पेपरमा। चलो ठिक छ, केही छैन। अनि यहाँ सुर्खेतमा आएको कति टाइम भयो?
भयो एक दुई तिन बास मागेर।
बास मागेर? बास मागेर भन्यौ? जसले बास दियो त्यहीँ बस्छौ?
हँ? त्यहीँ बासमा रातभर त्यहीँ बास मागेर बस्ने।
दिन्छन् नि कोही कोहीले बास, होइन? ए, बुवालाई क्यान्सर भएर तिमी चन्दा उठाउन आयौ, होइन? ए, चलो ठिक छ, ठिक छ। अनि कति वर्ष भयो तिमी?
13।
ल, हाम्रो उहाँ भाइले चाहिँ कापी ल्याउनु भएको रहेछ, आफ्नो बुबाको चाहिँ चन्दा उठाउन लाउनु भएको रहेछ। र यहाँ कापीमा चाहिँ कसले कति दियो भनेर लेख्ने सिस्टम होला सायद, होइन? कता छ बाउ? यस्तो हो नि, कसले कति चन्दा दियो भनेर लेख्ने ऊ रहेछ बिचरा। तिमीले लेखेको हो यो?
हँ?
तिमीले लेख्छौ कि अरू कोहीले लेखिदिन्छन्?
अरूले लेख्छ।
ए,
कोहीले दिएर लेख्छ।
कोहीले 100, कोहीले 500, कोहीले 1000, 400, सबैले आफ्नो ठाउँमा दिइराखेको रहेछन्। यो तुलसीपुरमा दिएको रहेछ, सुर्खेतमा दिएको छैन?
दिएर कोही कोहीले लेखेको छैन।
ए, त्यसो भए त अनि आजसम्म कति जम्मा गर्यो?
हँ?
आजसम्म कति पैसा जम्मा गर्यो?
म त गन्दैन।
कसले गन्छ?
दाइ।
तिम्रो दाइ पनि यहीँ छन्? चन्दा उठाउनु गएको दाइ?
ल मैले चाहिँ तिमीलाई 45 रुपियाँ दिएँ है, मेरो तर्फबाट है बाबु, छैन है, यति छ। फेरि कहिलेकाहीँ फेरि आउनु पऱ्यो भने आउनु है, है है, यहाँ लेखिदिउँ। ल है, ल त्यो राख है पकेटमा। दिनमा कतिले पैसा दिन्छन् कि नै अरूले पनि?
दिन्छ।
मैले आफ्नो सक्दो सहयोग गरेँ भाइलाई। ल भाइ अब जाऊ त फेरि है, अर्को ठाउँमा गएर उठाऊ है।
ल दाइ गयो।
ल ल जाऊ।
फेरि मेरो के काम थियो र फेरि त्यही हो, बच्चा उच्चालाई हेर्ने। यहाँ रोलेक्स हो मेरो छोरा, यहाँ भुइँमा सुत्ने अरे। अनि फेरि यो के भन्छ यसले चाहिँ सरले चाहिँ दौडाउनु पऱ्यो अरे, खिच्नु पऱ्यो। दिदीहरू उहाँ सानो सानो दिदीहरू फेरि खेल्ने। अनि यस्तै भुइँमा भनेको नर्नेस के गर्नु, हेर्नु न फेरि कति खुसी भइदिरहेछ है, हाँसिदिरहेछ। यस्तै हो बचपनमा सबैले यस्तै गर्थे, हामीले पनि गऱ्यौँ, अहिले याद आइरहेको छ। बचपन चाहिँ फेरि एकैचोटि आउँछ, जे आउँछ एकैचोटि आउँछ मान्छेको लाइफमा। ल अब साँझ भइसक्यो, फेरि अब खानासाना खायौँ हामीले नि हतार हतार गरेर। त्यही हो, 8 बजिसकेको, 8:30 बजिसकेको थियो हामीले खाना खाँदा। बुढीले चाहिँ हतार हतार गरेर आज चाहिँ कहाँदेखि भनौँ न मासु थियो, अनि रोलेक्स चाहिँ आफ्नै फोनमा थियो, अनि बनायौँ फेरि खायौँ। दिनभरिको थकान अब सुत्नुपर्छ भन्ने लाग्यो र अब खाना खायौँ, सुत्नु नि पर्छ।
ल
बाँकी चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट आफ्नो
यता सट्ट हेर्नु, यस्तो नै के हेर्छु हेर्नु, क्यामेरा त्यस्तो हेर्नु उसो।
क्यामेरा पनि त हेरेको छु त, कि कसरी हेरेको छ?
मनमा लागेको कुरा गर्नुहोला, जोडिनु होला।
ल ल